नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ आज पनि हाम्रो नयाँ भिडियोमा। आज पनि हामी तपाईहरुलाई टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानको अपडेट दिन गइरहेका छौँ। टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा अहिले प्याराफिट र फ्लोर लाइट निर्माणको जडानको लागि कामहरू चलिरहेको छ र यो कामहरू चलिरहँदा आज 123औं दिन पुगेको छ। 123औं दिनसम्म आइपुग्दा के कस्तो कामहरू भइरहेको छ र कहाँसम्म पुगेको छ र समयमै काम सकिनेवाला छ वा छैन, यो सम्पूर्ण अपडेट दिनेछौँ आजको भिडियोमा। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मनपर्छ भने लाइक गर्नुहोला। अहिले तपाईँ देखिरहनु भएको छ टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानको ताजा दृश्य र यहाँ 60,000 स्क्वायर फिटको भागमा यसरी धमाधम रूपमा कामहरू चलिरहेको छ र सम्पूर्ण ठाउँहरूमा कामहरू चलिरहेको छ र यो बर्खाको समय भएको कारणले पनि बेला बेलामा ठुलो पानी पर्दाखेरि कामहरू अवरुद्ध हुने गरेको छ र यही कारणले गर्दा नै अब समयमै काम नसकिने भनेर अब जान्न सकिन्छ, किनकि अब समय छोटो छ, असार मसान्त भनेको आउन अब धेरै दिन बाँकी छैन। त्यसैले पनि काममा अलिकति यो बर्खायामको समय भएको कारणले गर्दाखेरि माटो कहिले चिप्लो भइदिने, कमलो भइदिने र कहिले हार्ड भइदिने गर्ने कारणले गर्दा पनि मिसिनले काम गर्न नसक्ने, मान्छे पनि हिँड्दाखेरि चिप्लिने जस्तो हुने माटो भइसकेपछि मिसिनले पनि काम गर्न नसक्ने भएपछि अब समयमै भनेअनुसार काम हुन नसकेको निर्माण कम्पनीले बारम्बार बताउँदै आइरहेको छ र त्यही अनुरूप नै कामले अलिकति गति लिन नसकेको हो। एकपटक म्याद थपिसकिएको थियो, 2082 वैशाख 24 गतेसम्मको लागि समय थियो र त्यो समयसम्म काम पुरा हुन नसकेपछि फेरि थप 2 महिना थपेर असार मसान्तसम्म पुर्याइएको थियो र असार मसान्तसम्म अब लगभग आइपुग्न लागेको छ र त्यो समयसम्म पनि अब काम नसकिने देखिसकेपछि अब फेरि पनि समय थप्नुपर्ने जस्तो देखिएको छ। केही समय अझै थप्ने अब तयारी हुँदैछ भनेर जानकारी आएको छ। अब धेरै काम गर्न बाँकी छ। अब अहिले यो प्याराफिटहरूको कोलुमहरू बनाएर ढलान गर्ने काम भइरहेको छ र पहिलो साइडको प्याराफिटको भागमा यो 60,000 स्क्वायर फिटको भागमा पहिलो साइडको प्याराफिटको भन्ने ढलान भइसकेको छ, सम्पूर्ण लगभग सकिएको छ भने अब दोस्रो साइडको यो देखिरहनु भएको छ, दोस्रो साइडको कोलुमहरूमा अब धमाधम रूपमा माटो भरेर सोलिङ गरेर त्यहाँनिर ढलान गर्ने तयारी भइरहेको छ र अब यो पार्टहरू सबै ढलान गर्न बाँकी नै रहेको अवस्था रहेको छ। त्यसै कारणले गर्दा पनि अब 23,000 स्क्वायर फिटमा पनि यो भिआइपी ब्लकको माथिपट्टि जुन कुर्सी रहने भागहरूमा भने ढलान भइसकेको छ भने तलपट्टि यो जुन कोठाहरू रहनेछन् यो कोठाहरूमा काम गर्न बाँकी नै रहेको अवस्थामा केही समय अझै लाग्ने भएको कारणले समयमै काम सकिन चाहिँ अलिकति मुस्किलै पर्ने देखिएको छ। त्यसैले पनि केही समय अझै म्याद थप्नुपर्ने देखिएको छ। यो बर्खायामको समय छ, यसमा काम भनेअनुरूप अगाडि बढाउन नसकिने अवस्था छ। ठुलो वर्षा हुँदाखेरि काम रोकिनुपर्ने स्थिति आइरहेको छ। त्यसै कारणले पनि केही नभए पनि अझै 2-3 महिना अझै पनि समय थप हुन सक्ने चाहिँ सम्भावना देखिन्छ। र कुर्सीहरू पनि अब इन्डियाबाट आउनुपर्ने भएको कारणले केही कुर्सीहरू आइसकेको छ र केही कुर्सीहरू आउन बाँकी रहेको छ। इन्डियाबाट आउनुपर्ने, नेपालमा नबन्ने कुर्सी इन्डियाबाट आउनुपर्ने भएको कारणले पनि अब कुर्सी आउन पनि अझै पुरा कुर्सी आइसकेको छैन, केही समय लाग्नेछ। त्यसै गरी फ्लडलाइटको काम भन्नुपर्दा फ्लडलाइटको जुन बेसको काम, फ्लडलाइटको पिल्लर राख्ने जुन बेस रहेको छ त्यसको काम भने भइसकेको छ, तर फ्लडलाइटको पिल्लर भने आइसकेको छैन। त्यो पिल्लर पनि इन्डियाबाट नै आउने भएको कारणले अब त्यो लगभग हप्तादेखि 10 दिन अझै त्यो पिल्लर आउन लाग्ने समय भनेर जुन जानकारी गराइएको छ, त्यसपछि त्यहाँबाट पनि पिल्लर आइसकेपछि अनि फ्लडलाइटको पनि पिल्लर राख्ने काम चाहिँ हुनेछ। र बत्तीको लागि पनि अब छुट्टै ठाउँबाट बत्ती पनि ल्याउनु पर्ने भएको कारणले अब बत्ती आउन अझै टाइम लाग्नेछ। पहिला पिल्लर आएर पिल्लर इन्स्टल गरिसकेपछि अनि बल्ल बल्ल बत्ती आउनेछ र फ्लडलाइटको तार भने यसअघि नै आइसकेको छ। र यसरी चारैतर्फ धमाधम रूपमा कामहरू चलिरहेको छ, तर पनि समय तोकिएको अवस्थामा भने पुरा नहुने देखिसकेपछि अब के हुन्छ, अब यसको म्याद कति थपिन्छ, अब त्यो भने केही समयपछि नै थाहा होला। अझै बाँकी छ 12-13 दिन अझै पनि यसको काम म्यादको समय रहेको छ। त्यसै कारणले पनि त्यसपछि अब कति समय म्याद थपिन्छ भन्नेको छ, म्याद चाहिँ अनिवार्य रूपमा थप्नुपर्ने नै देखिन्छ र कति समय थपिन्छ या के हुन्छ भन्ने कुरा चाहिँ आगामी दिनमा पक्कै पनि थाहा हुनेछ। आज 123औं दिनको अपडेट तपाईँहरूलाई हामीले दिएका छौँ। अपडेट मन परे लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै नयाँ नयाँ अपडेटहरू हामी यस च्यानलबाट जानकारी तपाईँहरूलाई गराउने नै छौँ। आजलाई बिदा हुन्छु, हस्त नमस्कार।